हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला नि है। Welcome to my YouTube channel. आज चाहिँ म मेरो फुपूको बिहेमा आइसकेको छु। यहाँ हेर्नु होला है, शुभ विवाह स्वागतम भनेर लेखेको गेट यसरी बनाएको छ। यो चाहिँ मङ्सिर 8 गते भएको बिहे थियो अनि मैले भिडियो चाहिँ भर्खरै बनाउँदैछु है। एकदमै स्थानीय बाजा होइन, पञ्चे बाजाको यहाँ साउन्ड सुन्न सक्नुहुन्छ सम्पूर्णले, हेर्दै गर्नु होला है। यहाँ बेहुला पनि आइसकेको हामी हेर्न सक्छौँ र बेहुलीको तर्फबाट केही व्यक्तिहरूले चाहिँ यहाँनिर यसरी नाङ्लोमा होइन सम्पूर्ण कुराहरू राखेर पञ्चे बाजा अगाडि राखेर यसरी घुम्दै हुनुहुन्छ। अब यहाँ के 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 टक्क मिलाइसके पछाडि जन्ती पर्सिने बेला हुन्छ, हेर्नु होला है। तपाईँहरूको गाउँघरतिर पनि बिहे भयो होला होइन, मङ्सिरमा कस्तो भयो त्यो पनि कमेन्ट गर्नु होला सम्पूर्णले। अनि यो चाहिँ हाम्रो गाउँघरको बिहे यस्तै हुन्छ है। तपाईँहरूको गाउँघरमा पनि यसरी नै बिहे हुन्छ होला सायद। अनि अब सहर बजारको कुरा गर्नुपर्दा त अब सहर बजारमा त झन् भव्य नै भइहाल्छ होइन। अब यो हाम्रो ठाउँ अनुसार भव्य बिहे भइरहेछ है, यहाँ हेर्नु होला। अनि यहाँनिर चाहिँ ट्याक्क लगाएर है बेहुला हेर्न सक्नुहुनेछ है यहाँनिर। अनि बेहुलाको तर्फबाट त्यहाँ हेर्नुहोला। अब यहाँ हेर्दै जानुहोस्। अब यहाँनिर चाहिँ केही समयमा जन्ती पर्सिने बेला पनि हुन्छ है। यहाँ हाम्रो बाहुनले चाहिँ केही कुराहरू यहाँ गर्दै गरेको यहाँ हामी हेर्न सक्छौँ। यहाँ कपडाहरू फेर्दै गरेको के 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 हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ। अनि म चाहिँ भिडियो बनाउनको लागि आइसकेको छु। अब फुपूको बिहे हो होइन, कहिलेकाहीँ सम्झना स्वरूप हुन्छ नि त, त्यही भनेर अब यसो भिडियो बनाउन आएको छु। यहाँ हेर्नुहोला सम्पूर्णले। अब यहाँनिर चाहिँ धेरै कुराहरू विधिगत कुराहरू हुन्छ होइन, अनि यो विधिगत कुराहरू हुँदैछ यहाँनिर। र यो विधिगत कुराहरू भइसके पछाडि जन्ती पर्साउने बेला हुन्छ, हामी हेरि नै हाल्छौँ। कन्टिन्यू भिडियोलाई माया गर्दै जानुहोला र अरू पनि भिडियो हेर्नु भएको छैन भने भिडियो हेर्दै हेर्दै अगाडि बढ्नुहोला। अब चाहिँ यहाँ जन्ती पर्सिवरी अब हामीले यहाँ खाना खानको लागि हामीले लगेको हामी हेर्न सक्छौँ। यहाँनिर बेहुला ट्याक्क अगाडि होइन, बेहुलाको दिदी हुनुहुन्छ अथवा को हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर त्यहाँ हेर्नु होला। अनि बेहुलाको तर्फबाट जन्तीहरू यसरी हामी हेर्न सक्छौँ, आफन्तहरू यसरी आउँदै हुनुहुन्छ। अनि रोडभरि बाइक होइन त्यति नै छ यहाँनिर ट्याक्क लगाएर यी हेर्नु होला है, ट्याक्क होइन मालाले स्वागत गरेको छौँ हामीले। अनि मुसु मुसु हाँस्दै पनि हिँडिराख्नु भएको छ। यो उतापट्टि हेर्नुहोस् त हौ, बडाउ हाम्रो रिमानाथ बडाउ पनि आउँदै हुनुहुन्छ, प्रकाश सर, त्यसै गरी हाम्रो यी पञ्चे बाजा यहाँ बजाउँदै हुनुहुन्छ। एकदमै
ट्याक्क लगाएर हामीले खाना खुवाउन आँटेको छौँ यहाँनिर, हेर्नु होला सम्पूर्णले।
यहाँनिर चाहिँ थाल बटुकाहरू हेर्नु होला यसरी। यो चाहिँ हाम्रो राई भतेर हो होइन, राईहरूको लागि छ यहाँनिर चाहिँ टक्क हेर्नु होला। अनि यहाँनिर दाईहरू यहाँ सुत्दै सुतिराख्नु पनि भएको छ होइन। अनि बडाउहरू पनि यसरी बसिराख्नु भएको छ है, सानो सानो भाइहरू पनि छ है टक्क होइन। यसरी यहाँनिर हेर्न सक्नुहुन्छ है ट्याक्क लगाएर। अनि यहाँ हाम्रो दाईहरू, अनि यतापट्टिको पाटा चाहिँ अब सरक्क हेर्नु होला है, यहाँनिर देखिहाल्नु हुनेछ। यतापट्टि चाहिँ छेत्री भतेर छ, यतापट्टि चाहिँ अनि राई भतेर यतापट्टि भइहाल्यो, छेत्री भतेर उतापट्टि टक्क लगाएर हेर्नु होला। यस्तै छ अब बिहे हो होइन, बिहे घर चाहिँ उतो माथिको देखिएको ट्याक्क। यहाँ हाम्रो गाउँको दुईवटा भाइहरू। अनि यहाँनिर चाहिँ हाम्रो दिल्ली सरले चाहिँ एकदमै मजाले होइन यहाँ चाहिँ के भन्छ जन्तीहरूलाई चाहिँ टक्क लगाएर खानाहरू पस्केर टक्क दिइराख्नु भएको छ। अनि यहाँ जन्तीहरूले एकदमै मजाले होइन खाना खाएको हामी हेर्न सक्छौँ यहाँनिर। यहाँनिर चाहिँ हेर्नु होला जग्गेमा यति धेरै मान्छेहरू हामी हेर्न सक्छौँ। यो चाहिँ यति धेरै मान्छेहरू आउनु भएको छ यहाँनिर। यहाँ दाईहरू पनि हुनुहुन्छ, अङ्कलहरू पनि हुनुहुन्छ, हजुरबाहरू पनि हुनुहुन्छ, हजुरआमा पनि हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सबैजना आउनु भएको छ है। बेहुला चाहिँ यहाँ टक्क आएर यहाँ बसिसकेको छ। बेहुलाको दिदी, त्यस पछाडि बहिनी होला होइन। अनि हाम्रो यहाँनिर हाम्रो बेहुलाको बाउ चाहिँ उहाँ हुनुहुन्छ है। ट्याक्क अब यसरी ट्याक्क होइन आएर टक्क जग्गे यसरी घुमेको यहाँ हामी हेर्न सक्छौँ यहाँनिर बेहुलाको तर्फबाट सम्पूर्णले। त्यस पछाडि जग्गे अब यसरी थापिएको छ यहाँनिर ट्याक्क होइन। मान्छेहरू आउने जाने क्रम पनि त्यत्तिकै नै छ यहाँनिर। अब बिहे हो होइन, बिहे घरमा अब मान्छे आउने जाने त्यति नै भइहाल्छ, यहाँ हामीले हेर्न सक्छौँ। अनि यहाँनिर यस्तो छ जग्गे यसरी हामीले बनाएको छौँ टक्क मिलाएर है। यहाँ हेर्नु होला सम्पूर्णले। बेहुली चाहिँ घरभित्रबाट यसरी निस्केको हामी यहाँ हेर्न सक्छौँ है ट्याक्क होइन। बेहुली निस्किसकेको छ। अनि त्यस पछाडि बेहुलीको बहिनी हो होइन, यसरी हामीले हेर्न सक्छौँ यहाँनिर। अनि अब यहाँ बेहुलालाई अब अलिकति होइन विधिगत रूपमा यहाँनिर अब बाहुनले जे अराएको हुन्छ होइन त्यही अनुसारले गर्नुपर्छ। यहाँ हेर्नु होला सम्पूर्णले, हजुरहरूलाई कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्नुहोला।
बिहाको पनि दिनु अरे। अनि लु अब बेहुलो अघिकै ठाउँमा जाने, बेहुली उताबाट घुमेर पल्लो उसमा जाने। अनि यसो फोटो लिनेलाई फोटो लिने र जन्ती पर्सिने ठाउँमा जाने है। यो जन्ती चक्र तपाईँहरूले सोध्नु।
बेहुलाले बेहुलीलाई टिका लगाइदिइरहेको हामी हेर्न सक्छौँ यहाँनिर। त्यस पछाडि बेहुलाले बेहुलीलाई केही कुराहरू लगाइदिएको होइन, घडीहरू अनि त्यस पछाडि सुन चाँदीहरू लगाएको हामी यहाँ हेर्न सक्छौँ है। अनि सबैजना फोटो खिच्दै हुनुहुन्छ यहाँनिर एकदमै एक्टिभ भएर।
अब यहाँनिर हेर्नु है, जग्गे यसरी हामीले थापेको थियौँ। यहाँनिर बिहे घरमा यसरी थापिएको छ जग्गे चाहिँ। त्यस पछाडि यहाँ विभिन्न कुराहरू गरिँदैछ यहाँनिर होइन, विधिगत कुराहरू भइहाल्यो। अब चाहिँ यहाँनिर हेर्न सक्नुहुनेछ, मेरो भिडियो अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। सम्पूर्णलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानल मौसम साम भ्लग यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँको सामु ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला र यो भिडियोलाई सेयर गर्दै गर्दै अगाडि बढ्नुहोला भन्न चाहे। सम्पूर्णलाई बाई बाई।